नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईहरुलाई यो वर्ष नेपाल राष्ट्र बैंकले ठूलो संख्यामा भ्याकेन्सी खुलिसकेको छ। फाइनल्ली नेपाल राष्ट्र बैंक जुन चाहिँ नेपालकै सबैभन्दा धेरै आफ्ना कर्मचारीहरूलाई तलब खुवाउने सरकारी अर्गनाइजेसन अथवा चाहिँ गभर्नमेन्टको एउटा बडी हो, ब्याङ्किङ सेक्टरको सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई नियमन गर्ने, त्यसै गरी चाहिँ मौद्रिक नीतिहरू चाहिँ पारित गर्ने, नोट निष्कासन गर्ने काम चाहिँ नेपाल राष्ट्र बैंकले गर्छ है त। सो अब यहाँ हेर्नुभयो भने यो वर्षको लागि कहिलेदेखि भ्याकेन्सी खुलेको छ, कसरी आवेदन दिने भन्ने कुराको चर्चा गर्छु। त्यसै गरी कति पढेकोहरूले तपाईँले एप्लिकेसन दिन पाउनुहुन्छ, सिलेबस कहाँ गएर चाहिँ डाउनलोड गर्ने, त्यसै गरी तयारी कसरी गर्ने, सम्पूर्ण कुराको डिटेल इन्फर्मेसन दिन्छु है त। सो अब यहाँ यो चाहिँ 2081 साउन 32 गतेदेखि विद्युतीय मार्फतबाट भनेको छ, भनेको अनलाइन मार्फतबाट तपाईँले फर्म भर्न सक्नुहुन्छ। म अर्को भिडियोमा अनलाइनबाट कसरी फर्म भर्ने भनेर सिकाउँछु। त्योभन्दा पहिला चाहिँ हेर्नु है, तोकिएको दस्तुर तिरी मिति 2081 भदौ 20 सम्म तपाईँले चाहिँ फर्म भर्न पाउनुहुन्छ र दोब्बर दस्तुरतिर भदौको 27 गतेसम्म अनलाइनबाट तपाईँले फर्म भर्नुपर्ने हुन्छ भनेर भनेको छ। त्यसै गरी यहाँ हेर्नुभयो भने कुन कुन पदमा छ त भन्दा सहायक निर्देशक अधिकृत तृतीय, सहायक निर्देशक चाहिँ यो चाहिँ अफिसर लेभलको हो, सेवा चाहिँ प्रशासन समूह रहेको छ र 34 जना खोजेको छ है, अफिसर मात्रै भनेको खुल्लामा मात्रै 17 जना खोजेको छ। त्यसै गरी सहायक, यो चाहिँ सहायक स्तरको हो, सहायक द्वितीय प्रशासन सेवाको, यसको पनि तलब भन्नुहुन्छ भने 70-80 हजार हुन्छ र सहायक निर्देशकको तलब भनेको 1 लाख प्लस हुन्छ है राष्ट्र ब्याङ्कमा। त्यसै गरी सहायक सूचना प्रविधि भनेको छ, सहायक द्वितीय प्राविधिक तर्फको हो, यो चाहिँ आइटी तर्फको पर्यो, यसको पनि तलब भनेको 70-80 हजारदेखि माथि हुन्छ। यो चाहिँ सहायक स्तरको है दुईजना। अब यसको एजुकेसन क्वालिफिकेसनको पनि चर्चा गर्छु म तपाईँहरूलाई, कसरी परीक्षा हुन्छ भन्ने कुरा पनि चर्चा गर्छु। अब यहाँ चाहिँ फर्स्टमा सहायक निर्देशकको लागि है, सहायक निर्देशकको तपाईँले चाहिँ एप्लिकेसन दिने हो भने मान्यता प्राप्त विश्वविद्यालयबाट अर्थशास्त्र वा व्यवस्थापन वा जनप्रशासन विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्छ भनेको छ। भन्न खोजेको तपाईँले चाहिँ मास्टर गरेको हुनुपर्यो अर्थशास्त्र, व्यवस्थापन वा जनप्रशासनमा है, अरू विषयमा मास्टर गरेकोले पाउँदैन भनेर भनेको छ। त्यसै गरी अब सहायक चौथोमा तपाईँको हेर्नुभयो भने मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्र तह वा 10 जोड 2 वा सो सरहको परीक्षा उत्तीर्ण गरेको भने तपाईँ प्लस 2 पढ्नु भएको छ, जुनसुकै विषय लिएर पनि पास हुनुहुन्छ भने तपाईँले दिन पाउनुभयो, यो चाहिँ सहायकमा है। त्यसै गरी अब सहायक सूचना प्रविधिमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट computer engineering, computer science engineering, hardware engineering, electronics communication and information engineering विषयमा 3 वर्ष डिप्लोमा गरेको हुनु पर्यो। हेर्नु है, 3 वर्ष कोर्स गरेको हुनु पर्यो सिटिभिटीको मान्यता प्राप्त अथवा अन्य कुनसुकै जुनसुकै कोर्स, यो मिनिमम क्वालिफिकेसन हो। तपाईँले ब्याचलर इन इन्जिनियरिङ गर्नुभएको छ कम्प्युटरमा भने पनि पाउनुहुन्छ है, यो चाहिँ फेरि त्यस्तो छ। त्यसै गरी अब समावेशीको आधार भनेको छ उमेर हदको लागि तपाईँको सहायक निर्देशकको लागि 21 वर्ष पुरा भएको र 35 वर्ष ननागेको, महिलाको हकमा 21 वर्ष पुरा भएको र 40 वर्ष ननागेको। त्यसै गरी सहायक पदको लागि चाहिँ तपाईँले 18 वर्ष पुरा भएको र 35 वर्ष ननागेको हुनुपर्छ भनेको छ। परीक्षाको किसिम भनेको तपाईँको पूर्व योग्यता परीक्षा हुन्छ, फर्स्टमा चाहिँ मल्टिपल चोइस क्वेसनहरू सोधिन्छ, त्यसपछि त्यसमा त्यहाँ पास भइसकेपछि तपाईँको बल्ल थ्योरी लेख्ने क्वेसनहरू विषयगत लिखित परीक्षा हुन्छ र अन्तर्वार्ता हुन्छ, अनि तपाईँलाई छनौट गरिन्छ है। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। र तपाईँलाई मैले फेरि पनि भन्न चाहन्छु, कम्प्लिट पिडिएफ नोट चाहिन्छ नेपाल राष्ट्र ब्याङ्क तयारीको अथवा ब्याङ्किङ लोकसेवाको जुनसुकै तयारीको, लोकसेवाको खरिदार सुब्बा अधिकृतको तयारीको पिडिएफ नोट, राम्रो पिडिएफ नोट सस्तो दरमा तपाईँलाई चाहिएको छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। अनलाइन क्लास पढ्न चाहनुहुन्छ तपाईँ, फिजिकल क्लास पढ्न चाहनुहुन्छ लोकसेवा तयारीको नेपाल राष्ट्र ब्याङ्कको भने तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। र केही डाउटहरू छ, केही जिज्ञासाहरू छ यो विज्ञापनसँग सम्बन्धित भने कमेन्ट गरेर कमेन्ट पनि गर्न सक्नुहुन्छ है। अब यही नै हो। अब तपाईँलाई चाहिँ परीक्षा दस्तुर भनेर अधिकृत तृतीयको लागि 1000 रुपियाँ र तपाईँको समावेशीतर्फ केही छ भने 400 रुपियाँ लाग्छ। त्यसै गरी अधिकृत सहायक द्वितीयको लागि तपाईँको 800 रुपियाँ लाग्छ। मैले उहाँहरूले पाउने तलब पनि भनिदिएँ। अर्को भिडियोमा मैले तपाईँलाई अब कसरी अनलाइन फर्म भर्ने, त्यसै गरी सिलेबसहरू कहाँ रहेका छन्, सिलेबस के के रहेको छ, कुन कुन पदको लागि भनेर चर्चा गर्छु। सो त्यतिखेरसम्म स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, आफ्नो धेरै ख्याल गर्नुहोस् र हामीलाई मेसेज गर्नुहोस् है त। केही डाउटहरू छ, जिज्ञासाहरू छ, नोटहरू चाहिन्छ, अनलाइन क्लास पढ्नु छ भने। Thank you.